सर्वगुडमा आएको छौँ अहिले हामी होइन। ट्रिपभन्दा अघिल्लो दिनको हो, यहाँ एप्रोनमै छौँ हामी।
एप्रोन लग्ने कि नै?
अनि कति पापड बेलेर चाहिँ बिदा मिलाइयो भन्ने कुरा चाहिँ my god, I cannot explain this. के भन्छ
लास्टै पापड मिलियो, रोइ कराई खुट्टा ढोगी ढोगी निकालेको।
खुट्टा ढोगी
Let's see what happens.
अर्थ इन्टर्न
अर्थमा पाउनु भनेको भाग्य हो कि दाइ, छुट्टी पाउनु भनेको।
ल यहाँ चाहिँ चिया चाहिँ सकिसक्यो गाइस। चिया सकेर अब चाहिँ हामी चाहिँ अब ट्रिपको तयारी क्विकली प्लान के एक दिनको प्लानको हो होइन। हरेक ट्रिप चाहिँ यस्तै यस्तै हुँदो रहेछ, एक दिनको प्लानवाला ट्रिप हुँदो रहेछ। प्लानिङ गर्दैछौँ। This is Manipal. ट्रेकभन्दा अगाडि चाहिँ यहाँ सपिङ गर्न आएको छौँ। ट्रेकिङ जाने भोलि हो होइन, यहाँ सपिङ गर्न आएको छौँ। स्टिक, ट्रेकिङ स्टिक सपिङ भइसक्यो, इमर्जेन्सी लाइट पनि सपिङ भइसकेको छ, सनग्लास चाहिँ हामी हेर्दैछौँ है। हेलो गाइस, अब चाहिँ हामी जुत्ता किन्न आएको छौँ डक्टर उज्जवल। हामी चाहिँ अब अहिले मिनी मार्टमा आएको छौँ। ड्राई फ्रुट एकदम इम्पोर्टेन्ट छ क्या। सुकुटीहरू के के खाने ल उठाउ।
फिस चाहिँ राख न, चखना नै हुन्छ नि, चखना टाइप हुन्छ कि मेन आइटम नै यता क्या। ल सबै डिजाइनको चाउचाउ एउटा एउटा भन्यो, प्रीतिदेखि लिएर
रम्बा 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 अब सकिसकेको छ है।
ओके, वाट्सअप गाइज, बिहानको 6 बजिसकेको छ होइन। 6 बजे त यहाँबाट हिँड्ने प्लान थियो र 6 बजिसक्यो अलरेडी। अहिलेसम्म केही पनि सुरसार छैन हिँड्ने। एकदमै जाडोको मौसम छ, एकदमै मिड विन्टरमा चाहिँ हामी जान लागेको छौँ है। So every time even upper Mustang पनि हामी मिड विन्टरमै गएको थियौँ, डिसेम्बरको लास्टतिर। हाम्रो बिदा नै यस्तो बेला मिल्छ, त्यस कारणले गर्दाखेरि अहिले एक्सट्रिम कन्डिसनमा पनि हामी अझै माथि जाँदैछौँ। ब्याकप्याक रेडी छ, लुगा लगाएर चाहिँ हामी हिँड्नेवाला छौँ।
सुरु भइसक्यो अब यहाँ vlog, trip vlog with doctor Ujjwal. उज्जवलको स्टप एकदम बवाल, यस्तै क्याम्प फायर पनि छ, मिठो ठाउँमा छ यहीँ होइन। Thanks to Ujjwal choice.
अब घाम निस्किनु यो भनेको हाम्रो पहिलाको जक्सन थियो भन्नु।
यहाँ छ चिया खानालाई, खाजा खानालाई।
हुन्छ म यो तिर दिदी पफ बिस्कुट के छ? पफ छ ल। फर्स्ट हाम्रो
विद्यार्थीहरू आफ्नो स्कुल जाँदैछन् मजाले। यस्तो चिसोमा पनि स्कुल जानुपर्छ होइन। हामी पनि यस्तै चिसोमा ड्युटी जान्थ्यौँ, सबैको आफ्नो ड्युटी। त्यो बेसी सहर कटिसकेर हामी अब यस्तो अफरोड बाटोमा आएको छौँ। त्यो अफरोड बाटो सुरु भइसकेको छ। त्यो बेसी सहर टु
चामे सुरुमा चामेमा हामी 30 किलोमिटर पुग्दैछौँ र हामी झर्नाको साइडमा बसेर खाना खानेवाला छौँ।
बिचमा कतै खाना खानुपर्छ। तर अब यहाँबाट चाहिँ अब हाम्रो आजको स्टप भनेको चाहिँ नि डाइरेक्टली खाङसार हुनेवाला छ। खाङसार चाहिँ यहाँबाट अलमोस्ट 90 किलोमिटर छ।
मजा यार मजा। Directly from Himalayas, we are in Bung Jharna, Tyamche. अब यहाँ चट्ट खानासाना खाएर ल Bung Chhahara. So that is the way we gonna go all the way to Manang. अनि मनाङको लागि चाहिँ हामी यो तलको खोलालाई पछ्याउँदै पछ्याउँदै जान्छौँ है। भर्खर खाना खाइएको छ। 68 किलोमिटर्स छ यहाँबाट, अलमोस्ट 70 भन्दा नि भयो। अब एभरेज 20कोमा जाँदाखेरि हामीलाई 3 घन्टा लाग्छ 60 किलोमिटर कभर गर्नलाई। ओ my God, दिबरा प्रसर शौर्यधारा अक्टोपस झर्ना। मर्स्याङ्दी गाउँपालिका लमजुङ हामीले कट्यो। बाटो पनि बन्दैछ यहाँ, एकदमै इन्जिनियरिङका साथ बाटो बन्दैछ।
आहा।
झरनाको चिसो पानी। बाटो बाटोमा धेरै झरनाहरू चाहिँ भेटिन्छन् है मस्तले। कोतोमा छ मैले
यहाँबाट तपाईँ यहाँ पुग्ने, खाङसार पुग्ने होइन?
हजुर, खाङसार पुग्ने।
खाङसार यहाँनिर छ, अलिकति पर हो।
ए, मनाङ भ्याली चाहिँ त्यो अलिक तल्लो।
यहाँनिर, अनि खाङसार यहाँ।
यो कोतो भन्ने ठाउँमा चाहिँ हामीले यहाँ चेकपोस्ट रहेछ होइन, यो चेकपोस्ट है कोतो भन्ने ठाउँमा। यो चाहिँ एल्टिट्युड कति कति हो भन्ने रहेछ। मनाङ 3540 रहेछ। ल, यहाँ चाहिँ पुलिस चेकपोस्टमा हामी भर्खर यहाँ हाम्रो इन्डियन साथीले चाहिँ इन्ट्री गर्दैछन् होइन।
हाम्रो अझै 1 किलोमिटर अल्टिट्युड गेन गर्न छ। उता हिमाल पनि।
Oh my God! Guys, we are at Koto. कोतोमा यस्तो ब्युटिफुल गुम्बा पनि छ यहाँ है। So far so good.
So beautiful. Switzerland is fail, bro. Switzerland is fail.
यही खोला पछि गएर मर्स्याङ्दी हुने हो है।
Finally we are in Manang.
Finally कहाँ आयो हामी?
Khangsar.
Khangsar. As soon as we got at Khangsar, we entered into the blanket. We have got Shiv.
Shiv from Odisha.
Odisha.
Because we have one Shiv ke our friend.
He is Shiv Aditya.
His name is Shiv Aditya, but we call him Shiv.
Yeah. So shout out to Shiv Aditya.
Manish, आज भन समरी अफ आज।
समरी भनेको चाहिँ आज ढाड चाहिँ भाँचियो है। अनि दुई चार ठाउँमा बर्डल्याङ पनि खाइयो होइन। अब खाङसार हेल्पपोस्टमा गएर टिटीको स्विप पनि पाइन्छ कि पाइँदैन त्यो पनि लगाउनु पर्ने भयो।
बट आप एंजल बन के आए, पता है? अगर आप नहीं आते तो मैं नहीं पहुंच पाता, seriously.
Really? Why is that?
Because the road was very like tough and very confusing.
And bros got FG V3. FG V3 got stuck in between, right?
If you are coming, then get a good machine like Himalayan will be good.
Himalayan will be good.
Yeah.
Himalayan.
Xpulse is good.
तिलिचोको के छ त एक्सपिरियन्स ल भन त आर्यन भट्टराई। रमाइलो छ है, यहाँ केटाहरू पनि भेटेछ होइन। त्यस खरसाङसम्म चाहिँ नेटवर्क चाहिँ रहेछ होइन मजाको। माथि के छ नेगेटिभ? ठाउँ ठाउँ चल्छ।
ठाउँ ठाउँ मात्र।
ल खानासाना खाएर केटाहरूले अब यहाँ हाम्रो आर्यन भट्टराई भाइले यहाँ टिप्स दिएछ।
यस्तो वाला बाटो छ क्या त, सानो।
खाङसारमा सिधै हामी 9 बजे मात्रै बिउजेको छौँ सिधै है।
आज घाममा देखेर यति खुसी जिन्दगीमा कहिले भएको थिएन, तर आज भइरह।
यहाँ चाहिँ अब खाङसार टु बेस क्याम्पको प्लानिङ हुँदैछ।
ओहो, good morning guys, good morning.
AMS symptoms has subsided a bit.
A bit.
It was dizziness followed by pre-syncope.
Syncope like symptoms.
Aggravated by standing and relieved by sitting down and pulling two blankets.
These were the practical symptoms out of the Harrison's, not mentioned in Harrison. ल अब थोरै यहाँ खाङसारको यसो वाक अराउन्ड चाहिँ म देखाइदिन्छु। खाङसारको भ्यू यति बवाल छ, यति बवाल छ, त्यो खाङसारको भ्यू चाहिँ देखाउन जान लागिरहेको छु अब म है।
Hello, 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 good morning from Khangsar, मनाङको खाङसार।
Khangsar.
अब हामी यहाँबाट के अरे बेस क्याम्प जाँदैछौँ, तिलिचो बेस क्याम्प जाँदैछौँ र आज हाम्रो प्लान तिलिचो बेस क्याम्पमा गएर बस्नेछ। Let's go for the view. भाई, कैसा था कल नेपाल का बाइक ट्रिप, बताओ आपका एक्सपीरियंस।
क्या बताऊं, लौट के जाने वाला था मैं।
फिर आ गया मनीष एंजल।
खाना खाना।
छत्तीसगढ़ से थोड़ा साउथ।
छत्तीसगढ़ की साइड।
झारखंड से।
बे ऑफ बंगाल में लगा, वेस्ट बंगाल के।
यहाँ से किधर?
Which language they speak there?
Odia. ଫ୍ଲାଇଟ୍ରେ ଆସିଥିଲି କାଠମାଣ୍ଡୁକୁ ଦିଲ୍ଲୀରୁ, ତାପରେ ଦିଲ୍ଲୀରୁ ଏଠି କନେକ୍ଟିଂ ଫ୍ଲାଇଟ୍ ଥିଲା ପୋଖରା। ବୁଝି ଆସୁଛି କିଛି?
बुझेँ बुझेँ।
अब तिलिचो के लिए कितना एक्साइटेड हो?
बहुत एक्साइटेड, लाइक
3 बजे, 3 बजे जान सकिँदैन है, 7-8 बजे जाने हो, माथि जाने हो, फर्केर आएर बेस क्याम्पमा सुत्ने हो।
त्यही हो, त्यही हो, त्यही
एक दिन प्लान त्यहीँ एक्सटेन्ड भइसक्यो।
भयो, ठिक छ।
अब सन्डे भयो त त्यसो त।
भइसक्यो कि दाइ?
सन्डे त भइसक्यो।
सन्डे भइसक्यो।
सन्डे भइसक्यो, मन्डे हुन्छ कि भन्ने हो।
स्नो रक हार्ड होगा तो ज्यादा स्लिपरी होगा।
हाँ।
अगर
कल मैं फिसल गया था ना, आपने देखा था ना?
ए, रोटी ल्यायो होला, हेर न, त्यो इम्पोर्टेन्ट छ।
फोटो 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 खिच न।
ए फोटो फोटो ल। यो खाङसारको वाक अराउन्ड गरिरहेको छु म चाहिँ अहिले राइट now. Khangsar यस्तो छ। सायद यो ट्याप पनि अब पुरै फ्रिज भएर पानी नआउने भएको हुनसक्छ। अलमोस्ट यो खोल्नै सकिन्न हामीले। So life in Himalaya is really difficult, guys, and the roads are slippery as well. Need to be careful. And what I suggest during any sort of trek, a pair of sandals for you, because it's really difficult to put on your shoes again then take it off. We crossed Manang and came to Khangsar because we are starting the trek from Khangsar only. And we also have got this Khangsar health post here. They just have few basic medications, painkillers only. Healthcare facility in Himalayas. They have to carry these medications all the way from Pokhara. Emergency room is there. ANC and delivery room is there. Here is this one. OPD room. This is the view from the health post. Oh my god, this is so mesmerizing. This is the area of health post. I think they burn the wastage there. This is the Khangsar village. That might be Khangsar school down there. So let's go back because we have to start the trek. And yesterday we got some headache, some dizziness, nauseated kind of feeling. As soon as we got that, we got alert and we took rest. Till now it's fine. Let's hope for the best because we have to climb still 500 meters today. And yesterday we got AMS kind of symptoms, maybe because of rapid ascent yesterday, because Pokhara is almost 800 meters and Khangsar is 3700. So if you roughly calculate, did 3000 meters of ascent yesterday only. That's actually really bad, but because of time constraints, we had to ascend such altitude yesterday.
खाङसारमा आन्टीले दिनुभएको फापरको रोटी।
रोटी हो नि त।
हो।
खाङसारको एकदम न्युट्रिसियस हो, यसले ट्रेकमा हेल्प गर्छ। फाइबरयुक्त खानु पऱ्यो क्या, फाइबरयुक्त कार्बोहाइड्रेट, not low glycemic index भएको खानु पऱ्यो क्या। Starting the trek from Khangsar. अब चाहिँ हामी खाङसारबाट तिलिचो बेस क्याम्पसम्म जाँदैछौँ। Whether we go fast or slow, we'll reach Tilicho base camp only. So we are going slow and steady, enjoying this beautiful view. Cameraman, please focus.
Focus, focus, Ujjwal.
Our friend, slow and steady wins the race. And one of the most important thing while traveling in Himalayas is don't hyperventilate. Okay.
No.
500 metre हिँड्यो trek, the first trek in his life. पहिले ट्रेक नै तिलिचो।
How's the experience?
सिधा रोड भयो, ओह्रालो हो।
बस निकल गई हावा वाला छ नि मिम। एक घन्टाको ट्रेक पछि यो ठाउँमा आइदो रहेछ।
तारे गुम्बामा बल्ल छ।
तारे गुम्बामा छौँ।
यहाँ छ क्या दाइ?
How's the josh till now?
Hi sir.
Hi sir.
Hi sir.
How's the josh?
Hi sir.
How's the josh?
Hi sir.
ओहो बाबा।
It's very tough.
Shri खर्कमा चाहिँ अब हामी यहाँ ड्राई फुड खाएर चाउचाउ बिस्कुट दबाएर। So guys, we left Khangsar at almost 10 a.m. and we are at this place at 12, and the wind is blowing so hard. You can see the dust. Though it's sunny, the wind is also strong. There is a landslide prone area. That range of mountain we couldn't see from Khangsar. It is visible right now.
Zero zero zero. Sorry bro, you are captured.
See the slope. This is the trail in the landslide prone area. Finally, Tilicho base camp is visible. त्यो चाहिँ हाई क्याम्प जाने बाटो हो, that is Tilicho lake जाने बाटो हो, र त्यो चाहिँ Tilicho base camp, lower base camp. We are at Tilicho base camp. भनेपछि यो सनसेट चाहिँ हेर्न पाइन्छ आज, मिठो यहाँ सनसेट हेरौँ ल।
हामीले अस्ति सनसेट कहाँ हेर्छौँ भनेको थियौँ?
होइन?
मनाङ हेर्नु भनेको हेर्नु पाइयो।
मर्स्याङ्दीको स्रोतमा पुगेका छौँ हामी।
आइतबार बिहान हामी
प्लानिङ फर टुमोरो। यस।
आइतबार हामी 10-11 बजी पुगिन्छ।
अँ, त्यही हो।
कति किलोमिटर भने 1.5 किलोमिटर एसेन्ट भनेपछि मक्ख भएछ उज्जवल यहाँ। We have to ascend up to Tilicho Lake. र खाजा यहाँको यस्तो हुन्छ गाइस, यस्तो यो अन्डा र तरकारी।
मान्छेको खाजा भोटे भएको छ, भोटे भोटे। अब हामी 700 मिटर चाहिँ एलिभेसन गेन गर्दैछौँ।
उज्जवलले अर्को 50 हान्छु भने।
4950 हो नि त तिलिचो लेक्स। उज्जवलले अर्को
उज्जवल आज 5000 छोएरै आउँछ।
कहाँको 5000 छ नि?
50 मिटर त नि, 50 मिटर भनेको कति उज्जवल भन्त? हामी अब तिलिचो बेस क्याम्पबाट तिलिचोको लागि प्रस्थान गर्दैछौँ।
यस।
अहिले बिहानको 7:30 बजेको छ र हामीहरूसँग ब्याग छैन र हामी निकै एक्साइटेड छौँ।
दुईवटा ब्याग होइन, पाँचजना दुईवटा मात्रै ब्याग छ। सो तिलिचो बेस क्याम्पबाट चाहिँ तिलिचो लेकसम्म चाहिँ ब्याग लिएर नजाँदा नै बेटर हुन्छ। आधी घन्टाको ट्रेल पछि that was the Tilicho base camp and we have climbed uphill about 15 minutes now. As per Google, it is 4 kilometers hike and we have completed 500 meters. सानदेखिको सिकारी भण्डारे, वाह यार। हामी चाहिँ 22 घुम्ती पुगेका छौँ। 22 घुम्ती भनेको चाहिँ तिलिचो बेस क्याम्पबाट तिलिचो लेकसम्म जानको लागि वान अफ the toughest ट्रेल्समा पर्छ।
1/3 बाँकी छ अब हाम्रो।
So golden rule for trekking is
रुक्ना नहीं चाहिए।
पाँव रुक्ने नहीं चाहिए शिवगामी। How is this Bhandari?
आइज।
We are in 22 turns by Skumti and Dr. Rahul is taking shortcut.
8 Ghumtis remaining. केटाले सर्टकट हान्न खान, हामीले सकिरहेको छैनौँ।
6 घुम्ती अझै, 6 remaining.
Finally! Wow!
A short distance remaining.
Yeah.
Finally we'll see it.
So this is the only way. If your water supply is finished, complete, then.
What does it taste like?
Just like that, kulfi, no? Kulfi.
Kulfi without flavor.
Yeah. Tilicho Lake, Tilicho Peak. Successfully completed Tilicho trek as well. Har Har Mahadev!
हामी तिलिचोबाट डिसेन्ड गर्दैछौँ। डिसेन्ड गर्दा होइन अलिक सजिलो हुने रहेछ। हामीहरू तिलिचोबाट नरोकेर सिधै यहाँसम्म पुगिसक्यौँ। यहाँबाट माथि जान अलिक गाँड फटेको थियो।
Yes.
ल यो हिउँ कहिले पग्लिन्छ? चैतमा?
यो त अब सिधै साउन र भदौ असारदेखि बिल्छ।
बिल्यो बल्ल बिल्न होला हुन्छ।
अहिले त यो बिल्ने चान्सै छैन नि। यो त चैतसम्म वैशाखसम्म त चान्सै छैन। असारको 15 गते बज्नु गएर आयो। त्यसपछि चाहिँ ब्लू देखिन्छ, नत्र त्योभन्दा अगाडि त काम छैन। त्योभन्दा अगाडि त त्यहाँभित्र कुदे पनि हुन्छ, ढलान जतिकै त।
This is the same landslide area that we crossed yesterday. Returning back from our destination, reaching our destination feels so satisfying. And the guy from Odisha has also made it. This is the most dangerous and most difficult part of this trail. That is this landslide prone area. And if we cross this, then it is a piece of cake.
One foot slip, then tata bye bye.
So need to be really, really careful in this type of area.
फर्किँदा एकदम मजा आइरह। जानुभन्दा फर्किन is
much easier, and satisfying.
quite easier जस्तो लाग्छ, तर फटिक त उयो हो।
It's lot easier.
Yeah. Came back to Khangsar.
We are going back with lots of memories and heartful. भोलिदेखि ड्युटी छ।
Finally the job of leg is over and the job of bike is started.
हामी चाहिँ ब्लू लेकमा पुग्यौँ। This water is very very blue. सबै लेकको पानी ब्लू हुन्छ तर।
So after returning from Manang, we are here at Blue Lake.
Manish, what's the view?
Yes, this view is very very beautiful, very mesmerizing. Its name is Blue Lake, but the water looks green.
Green यार।
होइन?
Lake is very very nice.
Awesome.
Look at that view yaar. Himalaya in the lap of Himalayas there are hills, in the lap of hills there are ships, and on the lap of ships there is ice. Good yaar.
यहाँ हेर न क्या छाया देखिएको यार।
पुरै ठ्याक्क हाफ छ कि, हाफ आइस छ, हाफ वाटर छ कि। Now it's your turn के, whom to choose, ice or water?
हराएर फर्केर झोलुङ्गे पुल पार गरेर
पार गरेर झोलुङ्गे पुलमा बाइक पनि चढाएर आयो। ल bye bye Green Lake. After exploring 3 lakes, we again go to Phewa Lake. So guys, we have reached at Chame. यहाँ सबै होटलहरू प्रायः बन्द रहेछ, अनि हामी कहाँ बस्ने भनेर खोजिरहेछौँ यहाँ। ल आजको बसाइ अब चामेमै हुन्छ गाइज। ओके,
यहाँ भात खाँदैछौँ।
final day of the trip at Chame Manang.
Manish, Manish
Local organic खानाको साथमा विथ टन्न पिरो छोप।
लगता है चुप्ने लगा भन्छ नि मनिष सुतिरहेको
लगता है चुप्ने लगाऊँ सबको।
तल बस्यो यार, अनि बाँडिदिइहाल त
एउटा ब्ल्याङ्केट बनाएर मनिष।
Stay at Chame.
हामी टनलभित्र छिर्दैछौँ डाक्टर मनिषसँग। ल जाऊँ।
Successful trip.